उसको त यहाँ फेज त संसारमै डुब्नु छ नि, 84 लाख कसले कटाइदिन्छ उसको?
पूर्वजन्मको साधना बिचमै टुटेकोले अहिले म निरन्तरता दिँदैछु भन्नुभएको थियो।
आवरण हेरेर स्पिरिचुअलिटीमा लाग्यो भने कहीँ पुगिँदैन। धेरै महापुरुषहरू भेटेँ मैले है, तलवारको धारमा हिँडे जस्तै हो एकदम है। आत्मासँग दूर हुन्छ नि मान्छे, त्यति नै मेटेरियलिस्टिक कुराले उसलाई प्रलोभन गर्छ कि। हामीले जिजसलाई चाहिँ कट गर्छौँ कि, जिजस पनि त महापुरुषै हो नि, त्यो चाहिँ फिल हुन्छ कि, उहाँले फिल गर्नुभयो होला होइन, त्यही भएर उहाँ चाहिँ एकदम मसँग चाहिँ कनेक्ट हुनुभयो। त्यसपछि त्यसरी चाहिँ भेट्दाखेरि चाहिँ सरल र सहज भयो एकदम।
डिस्को होइन, प्लस डेटिङमा रमाइरहेका हुन्छन् होइन। तपाईँले चाहिँ एउटा 92 वर्षको जुन अध्यात्ममा लागेको बाबालाई त्यसरी भेट्ने उत्कट इच्छा जाहेर गर्नुभयो।
एउटा पीडा हन्डर नखाइकन मान्छे अध्यात्ममा लाग्दैन। सर्ट टर्म प्लेजर चाहिँ हो यो, साथीभाइ यताउता डिस्को डान्स रमाइलो होइन। फेरि बाइबल पढ्यो भन्दामा गीतालाई चाहिँ फेरि टाढा राख्दिनँ, फेरि गीता नै अध्ययन गर्छु है, उपनिषदहरू पढ्छु है। उहाँ चाहिँ शिवपुरी वनमा 22 वर्ष ध्यान एकल वानप्रस्थमा बस्नुभएको थियो। तर नर्मल मान्छे सबै बौला नै हो कि एक प्रकारले हेर्दाखेरि। उनीहरूको हेराइमा चाहिँ म चाहिँ एकदम लोन डिप्रेसिभ मान्छे देखिरहेछ। अध्यात्ममा बसिराख्नु नै एउटा एचिभमेन्ट हो ठुलो। डिभाइड चाहिँ व्यक्तिले ल्याएको हो कि, यो चाहिँ येशू हो, यो बुद्ध धर्म हो, यो जैन हो होइन, तर एकै हो नि, सोर्स त एउटै हो है, सोर्स एउटै हो, तर कोसँग निकट हुने त्यो कुरा चाहिँ आफ्नो चोइस हो नि।
तपाईँको आफूलाई चाहिँ त्यो भित्रबाट उत्कट इच्छा चाहिँ अध्यात्मको त्यो कुनै पनि गुरुले दिन नसकेर हो कि तपाईँ धेरैवटा गुरुहरूकोमा लाग्नुभएको?
कहीँ जानै पर्दैन, आफै दिनमा 1 घन्टा आफ्नो विचारलाई हेर्ने बसेर। किन त त्यो मान्छेहरू के भन्छ ध्यान केन्द्रमै जान्छ त, घरैमा बसेर गरे नि भयो नि।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। दिव्यपुरी टिभीबाट प्रसारित धेरै भिडियोहरूमध्ये एउटा त्यस्तो भिडियो छ जसमा चाहिँ हामीले 92 वर्षका बाबा जो चाहिँ भैरव थानको मन्दिरमा बसिरहनु भएको थियो उहाँको हामीले अन्तर्वार्ता लिएका थियौँ। उक्त अन्तर्वार्ता युट्युबमा राखेपछि धेरै दर्शकहरूले हेर्नुभयो। त्यसमा पनि एकजना दर्शकले चाहिँ हामीलाई कमेन्टमै लेखेर चाहिँ उहाँ बाबालाई भेट्न सकिन्छ भन्ने कुरा जाहेर गर्नुभएको थियो र हामीले पनि उहाँलाई भेट्न सकिन्छ भनेर उहाँलाई मेसेज गर्दा गर्दै उहाँले चाहिँ शुभस्य शीघ्रम भनिन्छ नि, शुभ कार्यमा ढिला गर्नु हुँदैन भन्ने जस्तै उहाँले आफैले गएर बाबालाई भेट्नु पनि भएछ। र उहाँ कस्तो व्यक्ति हुनुहुन्छ भनेर हामीले खोज्दै जाँदा उहाँ पनि एउटा अध्यात्ममा लागेको व्यक्ति हुनुहुँदो रहेछ। उहाँको शुभ नाम रहेको छ स्वामी आनन्द चैतन्य। उहाँले चाहिँ कमेन्टमा आफ्नो त्यही नाम व्यक्त गर्नुभएको थियो। उहाँलाई खोज्दै अहिले हामी उहाँको निवासमा आइपुगेका छौँ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? त्यो भैरव थानको भिडियोमा जुन बाबाले बोलेको कुरामा के कुराले चाहिँ हजुरलाई एकदमै प्रभावित गर्यो र बाबालाई भेट्न मन लाग्यो?
अब बाबाको भिडियो मैले खासमा भन्ने हो भने अरू एउटा तपाईँको यो अन्तर्वार्तामै एउटा भिडियोमा शिवपुरी बाबाको आश्रममा तपाईँले, म विष्णु बाबा भन्छु उहाँलाई, उहाँको इन्टरभ्यू लिनुभएको थियो तपाईँले। त्यसमा नै मैले उहाँले चाहिँ लास्टमा चाहिँ अन्तर्वार्ताको अन्त्यमा उहाँले चाहिँ भैरव बाबाको बारेमा त्यहाँ चाहिँ एकदम राम्रो गुणगान गाउनुभयो, महापुरुष भन्नुभयो, अनि धेरै राम्रा कुराहरू गर्नुभयो उहाँले चाहिँ। अनि मलाई चाहिँ त्यो कौतूहल जाग्यो त्यहाँबाट, को रहेछ उहाँ होइन महापुरुष, म भेट्ने एकदम एउटा भित्र मनभित्र हुन्छ नि एउटा खालको कौतूहल। अनि खोज्दै जाँदा तपाईँको भिडियोमै हेर्दै जाँदा उहाँको भिडियो देखेँ मैले। अनि त्यसपछि इन्टरभ्यू हेरेपछि त झन् म एकदम प्रभावित भएँ उहाँको व्यक्तित्वदेखि लिएर, अनि त्यसपछि बोलाइ, प्रेजेन्टेसन, अनि त्यसपछि एकदम सरल मृदुभाषी, सबै कुराको मिश्रण रहेछ उहाँको। त्यही भएर उहाँमा चाहिँ अनि तपाईँलाई मैले टेक्स्ट गरेँ तलपट्टि, अनि जुन दिन हेरेँ राति हेरेको थिएँ, नेक्स्ट डे म गएर उहाँलाई भेट्न गइसकेको थिएँ। त्यसरी भेट भयो उहाँसँग।
हजुरलाई हामीले खबर गर्दै थियौँ, हजुरको मोबाइल पनि स्विच अफ थियो, पछि फोन गर्दाखेरि त मैले भेटेर आएँ भन्नुभयो होइन।
हजुर हजुर
अनि हामीलाई त झन् कौतूहलता जाग्यो, किनभने उहाँलाई भेट्ने व्यक्ति कस्तो हुनुहुँदो रहेछ भनेर यसरी खोज्दै अहिले तपाईँको निवासमा आइपुगेका छौँ होइन।
हजुर हजुर।
अनि भेटपछिको अनुभव बताइदिनुहोस् न अलिकति, तपाईँले कस्तो त्यो जुन हेर्दाखेरि र उहाँलाई भेटेर उ गरिसकेपछि अलिकति तपाईँको अनुभव कस्तो देख्नु प्रत्यक्ष रूपमा भेटघाट हुँदाखेरि?
तपाईँको उहाँलाई जुन इन्टरभ्यूमा उहाँको जुन सरल स्वभाव प्लस तपाईँको अब अवस्था त अलि दयनीय नै छ उहाँको होइन, तर पनि जति सन्तोषमा बसिराख्नु भएको छ नि त्यो चाहिँ धेरै महापुरुषहरू भेटेँ मैले है यो अध्यात्ममा लाग्दाखेरि। अनि त्यो खालको चाहिँ ग्राउन्डेडनेस भन्छ नि, सेन्टर्ड मान्छे चाहिँ नअत्तालिने प्लस जे छ त्यहीमा एकदम ब्लिसफुलनेस भनौँ न, त्यो खालको चाहिँ इन्टरभ्यूमा देखिसकेको थिएँ। प्रत्यक्ष भेट्दाखेरि त त्योभन्दा पनि 4 टाइम्स रहेछ, 4 गुणा चाहिँ उहाँ चाहिँ एकदम प्रेमी प्रकारको है, एकदम गिभिङ, आफूसँग केही छैन त्यही पनि भित्र किचनमा गएर केही ल्याएर दिने, त्यो एक प्रकारको प्रेम हुन्छ नि, उहाँले चाहिँ त्यसरी बर्साउनु भयो क्या मलाई। म त उहाँको लागि एकदम स्ट्रेन्जर हो फर्स्टमा त, अनि त्यही पनि जाँदाखेरि चाहिँ अब त्यो अब अध्यात्ममा लागिसकेपछि एउटा कनेक्टेडनेस भनौँ न, एउटा जुडाव, त्यो चाहिँ फिल हुन्छ कि उहाँले फिल गर्नुभयो होला होइन, त्यही भएर उहाँ चाहिँ एकदम मसँग चाहिँ कनेक्ट हुनुभयो। त्यसपछि त्यसरी चाहिँ भेट्दाखेरि चाहिँ सरल र सहज भयो एकदम।
भर्खरको युवा देखिनुहुन्छ होइन, अब युवा नै हुनुहुन्छ। अनि यो बेलामा त मान्छेहरू अब मास मदिरा डिस्को होइन, प्लस डेटिङमा रमाइरहेका हुन्छन् होइन। तपाईँले चाहिँ एउटा 92 वर्षको जुन अध्यात्ममा लागेको बाबालाई त्यसरी भेट्ने उत्कट इच्छा जाहेर गर्नुभयो। अनि तपाईँलाई अब अलिकति म खोतल्न चाहन्छु, कोट्याउन चाहन्छु, तपाईँको इतिहास के छ होइन। अब जुन स्वामी आनन्द चैतन्य भन्नुभयो होइन, अब हाम्रो नजरमा चाहिँ स्वामी आनन्द चैतन्य भन्दाखेरि चाहिँ लटाधारी जटाधारी भन्ने त्यो किसिमको पनि एउटा हाम्रो यो स्मृतिमा एउटा उसमा आउँछ नि, त्यो नहेरेर एउटा युवा हुनुहुन्छ, भर्खरको हुनुहुन्छ होइन, के छ अब कसरी चाहिँ तपाईँ यो अध्यात्मको समुद्रमा डुबुल्की मार्न पुग्नुभयो?
हजुर हजुर।
के कुराले चाहिँ तपाईँलाई जागृत गरायो कि झकझकायो यसमा चाहिँ लाग्नुपर्ने रहेछ यो अध्यात्म, केही छ त्यस्तो तपाईँलाई केले चाहिँ त्यसरी प्रेरणा मिल्यो? अलिकति इतिहास
तपाईँको त्यो सरल सहज जीवन भइरह्यो भने सबै कुरा पूर्ति भइरहेछ, केही भइरहेछ भने भइरहेछ, जीवनमा एकदम सहज छ जीवन, आफूले पाइरहेको चिज पाइरहेछ, त्यो भन्यो भने अध्यात्ममा लाग्दैन होला है। मेरो आफ्नो व्यक्तिगत तपाईँको धारणा बुझ्न चाहनुहुन्छ भने चाहिँ एउटा पीडा हन्डर नखाइकन मान्छे अध्यात्ममा लाग्दैन। कोही म अब बुद्ध बन्न चाहन्छु, एकदम महान महापुरुष बुद्धत्व प्राप्त गर्न चाहन्छु, निर्वाण प्राप्त गर्न चाहन्छु भनेर लाग्ला, तर मेरो चाहिँ त्यो के छैन, पीडा पाएर मात्रै मान्छे एउटा अब यहाँ चाहिँ निकास रहन्छ संसारमा, अब यता गएर पनि उता गएर साथीभाइसँग मोज मजा गरेर होइन, केही छिन तपाईँको हृदयलाई शान्त होला, फेरि घरमा आएपछि त एक्लै अर्कालाई आफूलाई फेस गर्नु पऱ्यो नि, आफूले आफूलाई। त्यो भएपछि चाहिँ यो चाहिँ सर्ट टर्म प्लेजर चाहिँ हो यो साथीभाइ यताउता डिस्को डान्स रमाइलो होइन, तर दिगो चाहिँ तपाईँको अध्यात्ममै लाग्नुपर्छ, स्पिरिचुअलिटीमै लाग्नुपर्छ जस्तो एउटा मनमा बोध भयो। त्यसपछि चाहिँ म चाहिँ अध्यात्ममा लागेको। त्यसरी
के रहेछ त तपाईँको बुझाइमा अध्यात्म भनेको चाहिँ के रहेछ?
अध्यात्म भन्नाले चाहिँ तपाईँको आत्मबोध भनौँ न, आत्माबाट जति टाढा हुन्छ त्यति संसारको भइन्छ, जति आत्मासँग जोडिन्छ अध्यात्म, आफ्नो आत्मासँग जोडिने र यो जुन आत्मा छ नि आफ्नो परमात्मासँग जोडिने, त्यही प्रोसेसलाई नै अध्यात्म भनिन्छ। जति मन आफ्नो आत्मासँग दूर हुन्छ नि मान्छे, त्यति नै मेटेरियलिस्टिक कुराले उसलाई प्रलोभन गर्छ कि पैसा, धन, जग्गा होइन, त्यसले अट्याचमेन्टले उसलाई तानिरहेको हुन्छ। तर जब अध्यात्ममा लाग्छ नि, तर यी सब कुरा चाहिन त चाहिन्छ, तर गौण चिज हो नै भन्ने खालको हुन्छ कि हुन्छ नि। अध्यात्ममा लागेको मान्छेलाई पनि घोच्यो भने दुख्छ है, अनि नलागेको मान्छेलाई पनि दुख्छ। तर नलागेको मान्छेले चाहिँ ओहो म मरिहालेँ है, यो त यो घोच्यो साह्रै, म त अब थला बसेँ भन्छ। तर अध्यात्ममा लागेको मान्छेलाई त्यो हेराइ चाहिँ उसको अर्कै पर्सपेक्टिभ हुन्छ क्या, ए घोच्यो शरीरलाई घोचिरहेछ त यो निकालेर यसलाई औषधि लाउँ, त्यो एउटा हुन्छ नि। कम्पन आउँदैन क्या अध्यात्ममा लगाइसकेको मान्छेलाई, अकम्पित हुन्छ क्या हृदय। त्यो चाहिँ महसुस गरेँ मैले, अकम्पित हुन्छ नि, अकम्पित चेतना हुन्छ नि, त्यो चाहिँ आउने रहेछ अध्यात्ममा।
अनि तपाईँ र मेरो संवाद हुँदाखेरि तपाईँसँग हामीहरू जुन कनेक्सन भयो त्यसपछि तपाईँले एउटा मलाई भिडियो पठाउनु भयो होइन, जुन त्यो भिडियो पनि मैले हेरेँ।
हजुर हजुर।
त्यसमा चाहिँ तपाईँले एउटा के कुरा गर्नुभएको छ भने पूर्वजन्मको साधना बिचमै टुटेकोले त्यसलाई निरन्तरता दिँदैछु भन्नुभएको थियो होइन। त्यसलाई अलिकति प्रस्ताइदिनुहोस् न, मैले बुझ्न खोजेको यो खास पूर्वजन्मको साधना बिचमै टुटेकोले अहिले म निरन्तरता दिँदैछु भन्नुभएको थियो।
पूर्वजन्मको साधना बिचमा पूर्वजन्मको पनि कुनै साधनामै थिएँ होला भनेर भनेको थिएँ होला त्यसमा, मलाई जहाँसम्म लाग्छ। अब त्यो नभइकन त अध्यात्ममा लाग्दै लाग्दैन नि मान्छे, त्यो एउटा जिस्ट नै आउँदैन, एउटा चाह हुन्छ नि, यो जुन सेन्सेसभन्दा पनि माथिको एउटा दुनियाँ छ, वर्ल्ड छ भन्ने नै मान्छेलाई लाग्दैन नि। खायो पियो 70-80 वर्षमा मृत्यु हुन्छ, सिद्धियो लाइफ। योभन्दा पनि बियोन्ड त्यो पनि छ, शरीर र तपाईँको शरीरभन्दा शरीर माइन्ड भन्दा पनि माथि केही छ, कन्सियसनेस छ भन्ने खालको जब मान्छेलाई लाग्छ नि, अनि बिस्तारै सरल हुँदै जान्छ अध्यात्ममा लाग्दै जाँदाखेरि। त्यो पूर्वजन्मको केही नभइकन त्यो सरल सहजीकरण हुँदै हुँदैन। मान्छे आँखा चिम्लेर 5 मिनट 10 मिनटै बस्न सक्दैन नि। जो अध्यात्ममा लागिसकेको हुन्छ त्यो चाहिँ उसले चाहिँ आफूसँग आफू आफ्नो कम्पनी आफूमा रमाउन सक्छ कि ऊ आफै, कोही चाहिँदैन मान्छेलाई। अब मान्छेले मलाई भन्छ साथीभाइ पनि चाहिँदैन, एक्लै बसिरहेको हुन्छ। उनीहरूको हेराइमा चाहिँ म चाहिँ एकदम लोन डिप्रेसिभ मान्छे देखिरहेछ, तर म चाहिँ आफै भित्रै रमाइरहेको हुन्छ कि। मान्छे आयो भने झन् मलाई उहाँ त्यो मान्छेहरूको एनर्जीले मलाई सप्रेस गर्छ कि। म आफैमा रमाइरहेको हुन्छु, डाँडातिर गइरहेको हुन्छु, गुफातिर गइरहेको हुन्छु होइन। तर बाहिरबाट हेर्दाखेरि चाहिँ अलिकति यो हुन्छ नि, अलि डिप्रेसिभ पाराको छ है नेचर चाहिँ हुन्छ नि, अलिकति सोसाइटीबाट टाढा अलग खालको छ भन्ने देखिन्छ। तर म चाहिँ समग्र तपाईँको नेचरसँगै आलिङ्गन गरेर हुन्छु, त्यो चाहिँ देखिँदैन मान्छेले।
यो खोज चाहिँ के को खोज हो त? के चाहिँ हामीले के प्राप्त गर्नलाई चाहिँ के खोज्न, कस्तो किसिमको खोज हो यो?
प्राप्त गर्ने भन्ने बित्तिकै त्यो पनि एउटा सांसारिक भइगयो नि। अध्यात्ममा पनि के प्राप्त गर्ने, डिजायर नि आयो नि त त्यसमा होइन, प्राप्त गर्ने नै होइन, गोल नै छैन। यो त तपाईँको बाटो नै यति सुमधुर छ कि बाटोमै रमाउने हो कि, कुनै गोल छैन कि। यहाँ पुग्यो भने चाहिँ ल माउन्ट एभरेस्टको टुप्पोमा पुगेँ ल सिद्धियो भन्ने खालको होइन नि त अध्यात्म भनेको। त्यो डिजायर लिएर फेरि अध्यात्ममा छिर्यो भने त्यो पनि संसारभन्दा कम भएन है। फेरि संसारमा त ल यति जग्गा जोडेँ, यति घर जोडेँ, त्यसपछि ल मेरो चाहिँ यति है भन्ने खालको एउटा हुन्छ नि मान्छेको गोल हुन्छ। अध्यात्ममा पनि ल म यो गोल लिएर जाने अनि त्यसपछि निर्वाण प्राप्त गर्ने भनेर एउटा गोल लिएर बस्यो भने त त्यो रिजिडनेस त्यो पनि त संसारभन्दा कम भएन नि। अध्यात्ममा बसिराख्नु नै एउटा एचिभमेन्ट हो ठुलो, त्यस्तो लाग्छ मलाई।
अनि त्यो निरन्तर भाव कायम गर्न सकिन्छ त? किनभने हाम्रो भाव त छिनछिनमा परिवर्तन भइरहेको हुन्छ होइन, त्यसलाई कसरी हामीले व्यवस्थित गर्ने त आफ्नो जीवनयापनमा?
त्यही त, त्यो त गाह्रो भएर नै, सरल नभएर त मान्छेले त्यति लगाव छैन नि मान्छेको युथमा।
अनि अलि एज भइसकेको मान्छेलाई पनि कीर्तनमा मात्र, कीर्तन भजन कीर्तन होइन त्यस्तोमा मात्र छ। अनि तपाईँको अब कतै पाण्डाल लगाएको छ त्यहाँ गएर बस्ने होइन, त्यही मात्र अध्यात्म भनेर ठानेको छ। तर त्यो होइन नि त, त्यो त आफ्नो मनलाई बुझ्ने हो नि, मनको वृत्तिहरूलाई बुझ्ने हो है, आफ्नो नेचरलाई बुझ्ने हो होइन। मेरो नामको अगाडि स्वामी जोडिया छ नि, स्वामी भनेको आफ्नो मालिक आफै हुनु हो कि होइन, सोको मालिक आफ्नो मालिक आफै हुने हो।
सोको मालिक।
अब तपाईँले मलाई प्रोभोक गर्नुभयो एकछिनमा, म रिसाएँ होइन, एकछिनमा तपाईँले मलाई खुसी पार्नुभयो, म हाँसेँ, त्यो भने मालिकपन खोइ त होइन, म त दास भइरहेको छु नि। तपाईँको हातमा रिमोट छ नि त मेरो है, एकछिनमा हँसाउने एकछिनमा रुवाउने। तर स्वामी भयो भने बिचमा के न तपाईँले खुसीले तपाईँलाई आवेग ल्याउँछ न दुखीले, एकदम सम्यक भन्छ नि बुद्धले, सम्यक मार्ग, बिच मार्ग भन्छ नि, त्यो हो अध्यात्म भन्ने चाहिँ।
परिस्थिति जस्तो भए पनि मनस्थिति चाहिँ अचल अडोल।
मनस्थिति चाहिँ अचल अटोल होइन, अकम्पित भनेको थिएँ नि अघि मैले एउटा वर्ड, अकम्पित के, जस्तो सुकै होस्, आँधी बेरी आओस् तर आफ्नो चित्त चाहिँ नडोल्ने के, डोल्छ नि मान्छेहरू त, नडोल, अडोल अवस्था भन्छ कि अध्यात्मलाई चाहिँ।
हजुर हो, हजुर हो। अनि धेरै गुरुहरूको सानिध्य प्राप्त गरेँ, धेरै ठाउँमा गएर ध्यान पनि गरेँ भन्नुभएको थियो होइन, त्यो अलिकति बताइदिनुहोस् न, को को गुरुहरूसँगको सानिध्य प्राप्त गर्नुभयो?
हजुर। म चाहिँ तपाईँको ओशो रजनीश हुनुहुन्छ नि, उहाँको एकदम निकटको शिष्य आनन्द अरुणसँग दीक्षित छु है।
हजुर,
उहाँले नै मलाई स्वामी आनन्द चैतन्य भनेर नाम दिनुभएको, दीक्षित नाम हो।
यो हजुरको दीक्षित नाम होइन? हजुर,
यो चाहिँ 2012 मा मैले दीक्षा लिएको थिएँ।
लिनुभएको। हजुर,
अनि त्यसपछि आएर स्वामी चन्द्रेश हुनुहुन्छ, उहाँ चाहिँ शिवपुरी वनमा 22 वर्ष ध्यान एकल वानप्रस्थमा बस्नुभएको थियो। उहाँ चाहिँ अहिले तपाईँको बुढानीलकण्ठ आश्रम स्कुल खोलेर बस्नु भएको छ। अनि उहाँबाट पनि दीक्षित छु है। अनि त्यसपछि एसएन गोयङ्का विपश्यनाको तपाईँको आचार्य है, उहाँको सानिध्यमा पनि बसेर सानैमा ध्यान गरेको छु है। अनि अरू अब शरीरमा नभएका गुरुहरू है। अनि अब अध्यात्म भन्ने बित्तिकै यस्तो कट अफ हुन्छ कि होइन, हामीले जिजसलाई चाहिँ कट गर्छौँ कि, जिजस पनि त महापुरुषै हो नि। म एकदम जिजससँग निकटको छु कि, जिजससँग पनि निकटको छु। क्रिस्चियनिटी होइन, म फलोवर लभर भनौँ न जिजसको, बाइबल पढ्छु होइन। अनि फेरि बाइबल पढ्यो भन्दामा गीतालाई चाहिँ फेरि टाढा राख्दिनँ, फेरि गीता नै अध्ययन गर्छु है, उपनिषदहरू पढ्छु है। अनि यो जुन डिभाइड चाहिँ व्यक्तिले ल्याएको हो कि, यो चाहिँ येशू हो, यो बुद्ध धर्म हो, यो जैन हो होइन, तर एकै हो नि, सोर्स त एउटै हो है, सोर्स एउटै हो। तर कोसँग निकट हुने त्यो कुरा चाहिँ आफ्नो चोइस हो नि। म जिजससँग निकट छु, प्लस ओशो गुरु हुनुहुन्छ होइन, त्यसरी लिन सकिन्छ नि। त्यसमा डिभाइड गरेर क्ल्यास ल्याउनु पर्ने कुरै छैन है, त्यस्तो लाग्छ।
आफूभित्र पसेर अन्तर्मनबाट हेर्दा कस्तो आभास हुन्छ तपाईँलाई? तपाईँ त अब ध्यान पनि गर्ने मान्छे होइन, अलिकति दर्शकहरूको लागि बताइदिनुहोस् न, आफूभित्रै पसेर अन्तर्मनबाट जुन अन्तर्चक्षुले हेर्दाखेरि कस्तो आभास मिल्दछ?
हजुर हजुर। अब यो ध्यानमा बस्दाखेरि ध्यानको कुरा त अब बाहिर नल्याउनु भन्छ, यो एकदम प्राइभेट कुरा भन्छ, तर पनि अब तपाईँले सोधिहाल्नुभयो होइन। मेरो व्यक्तिगत म जब ध्यानमा बस्छु तब चाहिँ यो विचारको वेग चाहिँ यति साह्रो हुन्छ कि है, विचार एकपछि अर्को आउँछ, अर्को पछि अर्को आउँछ, फेरि एकछिनमै एउटा कुराले हर्ष गरेर हुन्छ, एकछिनमै तपाईँको मुड अर्को भइसक्छ है। एउटा स्प्लिट पर्सनालिटी भन्छ नि, मान्छे बौला देख्छ मान्छेले, त्यो चाहिँ एकदम क्रिटिकल कन्डिसनमा हो कि। तर नर्मल मान्छे सबै बौला नै हो कि एक प्रकारले हेर्दाखेरि, किनभने 100वटा विचार चलिरहेको हुन्छ, ऊ त्यो तपाईँको उत्कर्षमा मात्र छैन क्या त्यो, नत्र त सामान्य मान्छे एक प्रकारले बौला नै हो कि मैले यसो हेर्दाखेरि चाहिँ। किनभने विचार खेलिरहेको हुन्छ, त्यही बेगमा दौडिरहेको हुन्छ, एकछिनमा के भइरहेको हुन्छ, एकछिनमा के भइरहेको हुन्छ, त्यो ध्यान नगरेसम्म त त्यो चञ्चलताकै पछि लगाइरहेको हुन्छ क्या मान्छे। एकछिन स्थिर बस्न सक्दैन, खुट्टा चलाइरहेको हुन्छ। यो खुट्टा चलाउने भनेको नै उसको मन चाहिँ कहाँ खेलिरहेको हुन्छ क्या मान्छेको, उसले थाहै हुँदैन, यो अनकन्सियसली गरेर हुन्छ। तर ध्यान गरिसकेको मान्छेले चाहिँ आफ्नो शरीरको आवेगहरू खुट्टा चलाउनेदेखि लिएर कसैको आँखा झिम्काउने बानी हुन्छ होइन, त्यो सब अनकन्सियसली भइरहेछ नि, त्यो सबैलाई हेर्ने चिज भित्र बसेर चाहिँ तपाईँको त्यसलाई द्रष्टा भावले हेर्ने चिजलाई नै ध्यान भन्छ मेरो विचारमा चाहिँ।
खास कसरी गरिन्छ त ध्यान? अब अरू सामान्य मान्छेलाई भन्दाखेरि चाहिँ ध्यान लागेर केही काम गर्नु भन्छ नि, मनलाई ध्यानमा लाउने हो कि कसरी गर्ने हो, अलिकति प्रश्न पारिदिनुहोस् न। किनभने मन त हजुरले भनिहाल्नु, विचारहरू धेरै आइरहेको हुन्छ होइन, ध्यानमा बस्दाखेरि पनि त मान्छेलाई धेरै कुराले सताइरहेको हुन्छ। अझै त्यो चाहिँ झन् त्यसले सकारात्मक भन्दा नकारात्मकतिर पो बढी जान्छ कि सही गुरुको मार्गनिर्देशन नहुँदा। अझै तपाईँ त धेरै गुरुहरूसँगको सान्निध्यता प्राप्त भयो। अनि प्लस एउटा मलाई के सोध्न मन लाग्यो भने अब मान्छेले त एउटा गुरु बनाउनु भन्ने कुराहरू आउन सक्छ नि, तपाईँको आफूलाई चाहिँ त्यो भित्रबाट उत्कट इच्छा चाहिँ अध्यात्मको त्यो कुनै पनि गुरुले दिन नसकेर हो कि तपाईँ धेरैवटा गुरुहरूकोमा लाग्नुभएको के? अलिकति मेरो आफ्नो जिज्ञासा है यो चाहिँ।
होइन, पात्र, प्रिय पात्र जसको जुनै गुरुको पनि बन्न त पाइन्छ नि होइन। अब कृष्णमूर्तिको प्रवचन सुन्या छ भने ओशोको सुन्नु नहुने है, ओशोको सुन्या छ भने यता लाउत्सुको सुन्नु नहुने, त्यस्तो छैन नि। सबैको सुन्न, तर सार एउटै रहेछ भनेर बुझेपछि त जसको सुने नै भयो नि, सार एउटा सोर्स आत्मा एउटै रहेछ भन्ने थाहा भयो होइन। आत्मा धेरै छैनन्, एउटा मात्र हो, शरीर मात्र बेग्लै रहेछ भन्ने थाहा भयो होइन। सबैको सारै त्यही रहेछ, प्रेम नै रहेछ भन्ने थाहा भयो सबैमा होइन। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँको यसमा चाहिँ मलाई चाहिँ आफ्नो भित्र चाहिँ द्वन्द्व चाहिँ केही लाग्दैन होइन। त्यो हेराइमा हो मान्छेको चाहिँ, एउटै गुरु बनाउनुपर्छ, एउटैको पछि लाग्नुपर्छ होइन। कसैको बोर्ड माइन्ड छ भने म यसको पनि क्याप लिन सक्छु, उसको पनि लिन सक्छु होइन। सार तत्त्व त म बनाउँछु नि होइन। के तपाईँ तरकारी बनाउँदाखेरि म आज बेसार र पानी मात्र हाल्छु भनेर बनाउँदाखेरि राम्रो हुन्छ त? हुँदैन नि। सबैको मिक्स गरेर आफ्नो डिस तयार गर्ने हो नि होइन, आफ्नो डिस तयार गर्ने हो नि, सबैको लिने तर डिस चाहिँ आफ्नो तयार गर्ने, त्यो चाहिँ मलाई लाग्छ है।
गुरु कस्तो खालको हुनुपर्छ त तपाईँको विचारमा चाहिँ? गुरु चाहिँ जुन हुन्छ नि अध्यात्ममा लाग्ने मान्छेलाई, अब हजुर आफ्नै विचारमा चाहिँ गुरु चाहिँ अब यहाँ त अहिले धेरै ढोङ्गी गुरुहरू होइन, धेरै कुरा आइरहेको छ नि होइन, देखि पनि रहेछौँ हामीले कति कुरा। हुन त सबैको आफ्नो कर्मको फल भन्ने कुरा पनि आउँछ, तर किनभने एउटा अब सही मार्गमा लाग्ने खोज्ने मान्छेलाई गलत गुरुबाट गलत उस चिजबाट निर्देशित भयो भने त ऊ त झन् नराम्रो ट्र्याकतिर जाने त्यो पनि त सम्भावना हुन्छ नि। कस्तो लाग्छ तपाईँलाई?
गुरुले चाहिँ what you preach जे भन्छ नि त्यो उसको आफ्नो जीवनमा पनि लागू भइरहेको हुनु पऱ्यो कि। भनाइमा चाहिँ एउटा होइन, गराइ चाहिँ अर्कै भयो भने चाहिँ त्यो अलि तालमेलै हुँदैन नि होइन। अनि गुरु खोज्ने होइन, गुरु चाहिँ आफै पाउने चिज रहेछ कि। जब पाक्छ नि शिष्य, गुरु चाहिँ आफै पाउने रहेछ कि। प्लस तपाईँको अब जस्तै अस्ति न बाबाजीकै कुरा लिउँ न, उहाँ त्यस्तो पाकेको मान्छे, विजडम त्यतिको छ होइन, तर केही थाहा छैन भन्नुहुन्छ है अन्तिममा है होइन। सन्तोष नै सबै कुरा हो भन्नुहुन्छ है। अब त्यो आँखा चाहिन्छ कि त्यो गुरुलाई देख्न पनि। अब उहाँलाई हेर्दा त त्यो मन्दिरमा कतिवटा मान्छे आउला कति जाला, तर नोटिस पनि गर्दैन, थाहा पनि हुँदैन नि। तर मलाई त्यो एउटा सानो क्लिप भिडियोले नै मलाई स्ट्राइक गर्यो क्या, ओहो हो यो त एकदम गहिरो कुरा गर्नुभयो उहाँले है। सन्तोष मान्छेको गाडी हुन्छ, घर हुन्छ, सबै थोक हुन्छ, त्यही पनि more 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 भन्छ नि, मोर भन्छ नि, धेरै चाहिने हुन्छ नि, त्यस्तो हुन्छ। तर उहाँ त पुरा फकिर भएर बसिराख्नु भएको छ है, आफ्नै घर छ हुन त उहाँको पनि होइन, तर पनि फकिर भएर बसिराख्नु भएको छ है। विजडमको त्यत्रो खानी छ है, तर पनि लाइमलाइट चाहिरहेको छैन है, शिष्य बनाएर घुमिराख्नु भएको छैन है। अनि त्यस्तो हुन्छ नि, एउटा कम्प्यासन पनि छ है, एकदम काइन्ड हार्टेड पनि हुनुहुन्छ है। अनि त्यही भएर उहाँप्रति उहाँलाई पनि मैले अब उहाँले मलाई शिष्य नबनायो भने मैले चाहिँ गुरु चाहिँ बनाइसकेँ कि। व्यक्ति हेरेर होइन कि व्यक्तिको विचार हेरेर त जानी फलो गर्ने हो नि। यहाँ त तपाईँको आवरण हेरेर मान्छेलाई ट्रिट गरिन्छ नि, आवरण हेरेर स्पिरिचुअलिटीमा लाग्यो भने कहीँ पुगिँदैन, त्यस्तो हो।
अब हुन त उहाँ जुन बाबाको कुरा गर्नुभयो होइन, कोही चाहिँ जति भए पनि दुखी, उहाँ केही नभए पनि सुखी, त्यो कुरा मैले पनि अब उसमा स्ट्याटसमा लेखेको थिएँ होइन, त्यो भिडियो बनाएपछि होइन।
सुखी। हजुर।
उहाँको त कुरा गरेरै साध्य छैन, अब यो कुरा निकालिहाल्नुभयो तपाईँले, मलाई पनि अलिकति कुरा गर्न मन लाग्यो। किनभने त्यो जुन म एक दिन जाँदाखेरि जुन त्यहाँ एकजना सचिव हुनुहुँदो रहेछ होइन, उहाँको एकजना त्यही मन्दिरको सचिव आउनुभएको, उहाँले चाहिँ दुईवटा ओखर ल्याउनु भएको, अनि दुईवटा ओखर एउटा आफूले लिनुभयो, एउटा बाबालाई दिनुभयो होइन। अनि त्यो एउटा एउटा भाग त आफ्नो भयो नि, त्यो दुईवटा ओखर छ भने एउटा एउटा आफ्नो भएन, त्यो आफूले ओखर फुटाएर पनि त्यो खानुस् भनेर दिनुभयो। भनेपछि त्यो एउटा त यो त एउटा सानो उदाहरण मात्र हो, यस्ता कुरा त धेरै छन् होइन, यो गरी अझै साध्य छैन, अब हामीसँग अलि सानो समय छ। अब प्लस अहिले अध्यात्म र धर्मको कुरा त धेरै सुनिन्छ नि, जताततै अध्यात्मको सङ्घ संस्था पनि धेरै खुलेका छन् होइन, प्लस धर्मका कुराहरू पनि हुन्छन्। त्यही पनि अब यो हेर्नु न, अत्याचार, पापाचार, लुटहरू उयोहरू जेहरू त्यो नकारात्मक चिजहरूले नि त बढी प्रवेश पाइरहेको छ। किन यस्तो भइरहेको होला? समाज त प्रदूषित भइरहेको छ नि, अध्यात्म पनि बढिरहेको छ धेरै। अब जस्तो तपाईँले ओशोकै कुरा गर्नुभयो, धेरै युवा युवती त त्यसमा पनि लागिरहनु भएको छ होइन। अरू धेरै यस्ता धेरै सङ्घ संस्था त हामीले हाम्रो नजरमा मात्रै छन्, अरू त कति पनि होलान् हामीले नदेखेका संस्थाहरू। त्यही पनि समाज चाहिँ किन यस्तो भइरहेको होला? तपाईँ आफ्नो एउटा युवा भएर हेर्दाखेरि अब हाम्रो पनि त केही योगदान होला नि त, यसलाई कसरी?
हाम्रो योगदान भन्दा पनि अघि मैले तपाईँलाई भने नि, जब मान्छे आत्माबाट दूर हुन्छ नि, टाढा हुन्छ नि, पापाचार त्यतिकै सुरु हुन्छ कि। कलियुग भने नै के हो र? त्यो मान्छेले 2 नम्बर गरेर धन कमायो होइन, म चाहिँ यसरी 24 घन्टा काम गर्दा पनि कमाइरहेको छैन, म पनि त्यो गरौँ न, त्यही गर्छु नि, त्यसले त गरिरहेको छ नि। कलियुगको विस्तार नै यसरी हुन्छ क्या, उसले गरिरहेको छ मैले पनि गर्छु होइन। आफ्नो आत्माबाट जब टाढा हुन्छ नि तब न पाप सुरु हुन्छ। जति आत्माको नजिक हुन्छ नि त्यो मान्छेले पाप पनि गर्न सक्दैन होइन, झुटो नि बोल्न सक्दैन है, आत्मालाई ढाँट्न सक्दैन कि। त्यही भएर कहीँ जानै पर्दैन, आफै दिनमा 1 घन्टा आफ्नो विचारलाई हेर्ने बसेर, जति चञ्चल भए पनि विचारसँग फाइट नगर्ने होइन, जस्तो आउँछ त्यस्तोलाई विचार आउँछ जान्छ, विचारलाई चाहिँ समातेर चिया चाहिँ नपस्किने कि ल आऊ भनेर। 1 घन्टा विचारलाई हेऱ्यो भने 1 महिनामा तपाईँको एउटा हेर्ने दृष्टिकोण नै फरक हुन्छ कि। कसैलाई कोही खोज्दै दौडिनु पर्दैन कि। अब यो कलियुगको घोर कलियुग भन्छ अहिले त होइन, अब त्यही भएर कलेक्टिभ कन्सियसनेस के। जस्तै अब तपाईँ हामी क्यामराम्यान भाइ हुनुहुन्छ होइन, अब म मात्र फर इक्जाम्पल है, म मात्र अब अध्यात्ममा छु, तर तपाईँहरू दुईजना चाहिँ बेसक हुनुहुन्छ एकदमै विषयप्रति लोलुप्त भन्छ नि, मदिरा खाने, यो गर्ने त्यो गर्ने, विचारै त्यो एकदमै संसारमा मात्र डुबेको व्यक्तिहरू भनौँ न। त्यो भयो भने म अब अध्यात्म छु भने म विक हुन्छु क्या, किनभने त्यो एउटा कलेक्टिभ कन्सियसनेस हुन्छ नि त। किन त त्यो मान्छेहरू के भन्छ ध्यान केन्द्रमै जान्छ त, घरैमा बसेर गरे नि भयो नि, किनभने त्यहाँनिर एउटा कलेक्टिभ कन्सियसनेस हुन्छ नि, हरेक एउटा ध्यान शून्यता मग्नमा बसिरहेको हुन्छ, अनि त्यो आभा मण्डलले आफूलाई पनि हेर्छ कि, सजिलो हुन्छ त्यसपछि होइन। एक्लै गर्नु र ग्रुपमा ध्यान गर्नु भनेर त्यही भएर फरक हुन्छ नि। अनि सेम एज यो विचारमा पनि हो कि, अब विचार संसारमै त्यस्तै छ एकदम होइन, अरूलाई कसरी लिने लुट्ने त्यो गर्ने। अब म चाहिँ होइन, म चाहिँ अब चाहिँ अध्यात्ममा लाग्छु यस्तो विचार गर्दिनँ भन्दा पनि त्यो विचार त घुमिरहेको हुन्छ नि ब्रह्माण्डमा, त्यो विचार मैले क्याच गरिहाल्छु के होइन। अनि अध्यात्ममा गए पनि सरल चाहिँ हुँदैन क्या। जस्तै अब ब्याकप्याकहरू नलिकन माउन्ट एभरेस्टमा चढ्नु र 20-40 किलो लिएर हिँड्नु कति फरक छ होइन। अनि यो जुन संसारमा बसेर चाहिँ अलिक गाह्रो नै हुन्छ कि, इम्पोसिबल चाहिँ छैन तर गाह्रो चाहिँ हुन्छ कि एउटा सङ्घ हुनु पर्यो। जस्तै ओसो कम्युनहरू छ होइन, त्यहाँ गएर ध्यान गर्न सकिन्छ होइन बिगिनर्सहरूको लागि। अनि विपश्यना ध्यान केन्द्र छ बुढानीकण्ठमा, त्यहाँ गएर ग्रुप सिटिङहरू किन 10 दिन बस्छ नि मान्छेहरू। अहिले त यहाँका सेलिब्रिटिजहरू पनि जानुहुन्छ, 10-10 दिन बस्नुहुन्छ होइन। अनि त्यहाँ किन जाने त भन्दाखेरि त्यहाँ गइसकेपछि त्यही ऊर्जालाई ल्याएर अब सिङ्गल बस्दाखेरि आफ्नो घरमा आएर ध्यान गर्दाखेरि त्यो सहज हुन्छ क्या। अब त्यो जिस्टलाई ल्याएर त्यो न्याकलाई ल्याएर यता फर्मुलालाई जोडिदिने कि, बुझ्नु भएन, सजिलो हुन्छ, सहज हुन्छ। नत्र एक्लै चाहिँ अपिल टास्क जस्तै हुन्छ कि, एकदम यो उकालोमा चाहिँ 100 किलो बोकेर हिँडे जस्तै हुन्छ। किनभने सबै नकारात्मक विचारै विचार छ है, मान्छेहरूको कलेक्टिभ कन्सियसनेसै त्यस्तो छ होइन। त्यही भएर चाहिँ सङ्घ चाहिन्छ कि एउटा। बुद्धले पनि सङ्घमा धेरै जोड दिनुभएको छ, ओसोले कम्युनको मा जोड दिनुभएको छ, एसएन गोयङ्काले पनि 10 दिने विपश्यना ध्यानमा शिविरहरू लिनुहुन्छ।
शिविरहरू, हजुर,
किनभने यस्तैको लागि हो कि संसारबाट अलिकति छुटिएर ग्रुपमा ध्यान गरेर आफ्नो अध्यात्मलाई बलियो बनाउनलाई नै यो ग्रुप चाहिन्छ भन्न खोजेको, सङ्घ चाहिन्छ एउटा।
सङ्घ चाहिन्छ भन्नु। हजुर, स्वामी विवेकानन्दले पनि एउटा के भन्नुभएको छ भने संसार एउटा व्यायामशाला हो जहाँ हामी आफूलाई बलवान बनाउन आएका छौँ होइन। अनि तपाईँ त आफू एउटा व्यायामशाला जिमखाना पनि सञ्चालन गर्दै हुनुहुन्छ होइन, तपाईँले भन्नुभएको थियो मलाई होइन।
हजुर हजुर
अनि त्यहाँ आउने प्राय युवा युवती नै आउनुहुन्छ होइन, युवाहरू नै त्यहाँ।
हजुर हजुर, युवाहरू नै आउनु।
अब हजुर त आफू अध्यात्म बुझेको, अध्यात्मको यत्तिको पारखी मान्छे, शारीरिक कसरतसँगै आध्यात्मिक कसरत पनि गराउनुहुन्छ उहाँहरूलाई? के छ अलिकति? शारीरिक कसरत त भइहाल्छ त्यो व्यायामशाला भएपछि।
अब यो भन्दाखेरि एकदम हार्स सुनिन्छ होइन। अब त्यो भोक छ नि, चाह नजाएको मान्छेलाई तपाईँले जति सुनाउनु जति जे गर्नु त्यो कानबाट सुन्छ, यताबाट पनि छिर्दैन, यतैबाट निस्किन्छ होइन। अब जो प्यास हुन्छ नि, प्यास भइसकेको मान्छेलाई पो त जस्तै मैले अब मेरो जिममै मैले अध्यात्मको गीतहरू बजाउँछु, त्यो सुन्ने बित्तिकै नै दाइ क्युरियोसिटी हुन्छ नि, यस्तो अध्यात्ममा लाग्ने भनेर क्वेसन्सहरू गर्ने आफै आउनु पऱ्यो क्या। त्यो मैले गएर भन्दाखेरि पनि अब उसलाई ऊ जो कोही मान्छे तपाईँको किन्डर गार्डनमा छ, उसलाई पिएचडीको बुक दिएर त भएन नि होइन। ऊ संसारमै रमाइरहेछ, कोही कोही आउला। अब जस्तै अब त्यो भिडियोमा नै त्यत्रो मान्छेले हेरेको छ, भ्युजहरू छ, म एक्लै गएर त्यहाँ गएर उहाँलाई अब आफूले जे सक्दो त्यो हेल्प गर्ने, मलाई किन त्यो हिट गर्यो नि त मलाई कहीँ न कहीँ होइन। त्यो एउटा खालको देखेँ नि त मैले होइन, जो सबैले देखिरहेको थियो तर मैले डेप्थमा देखेँ नि त, त्यही भएर नै गएँ होइन। त्यस्तै मान्छेले पनि जो अध्यात्ममा लाग्न चाहन्छ त्यो उसले भित्री प्यास हुन्छ नि, प्यास प्लस पहिलाको कर्म छ नि, अध्यात्ममा गरिरहेछ भने अध्यात्ममा नै सुरु हुन्छ यहाँ यो जन्ममा होइन। अब उता पहिला चाहिँ संसारमै डुबिरहेछ त्यो मान्छे भन्ने, अब उसको त यहाँ फेज त संसारमै डुब्नु छ नि। 84 लाख कसले कटाइदिन्छ उसको, 84 लाख काट्छ अनि त्यसपछि नै अध्यात्म आउँछ नि। यदि राम्रो गुरु छ भने अनि आफ्नो कर्म राम्रो छ भने पहिलाको त्यो सबै जोडिँदै आउँछ कि। अहिलेको एक्ज्याक्ट मोमेन्ट चाहिँ मलाई अध्यात्ममा जानु छ भनेर कोही त्यो चितवनमा हात्ती चढेर टुरिज्म गरे जस्तो होइन नि अध्यात्म भने त। त्यो त पहिला प्रारब्ध हुन्छ नि, त्यो सङ्ग्रहित हुन्छ नि, कर्मको फल हो क्या यो।
यो अब कन्टिन्यम हुँदै जान्छ। अब यो हुन्छ नि, यो निर्वाण प्राप्त नगरेसम्म।
अब भनिहाल्नुभयो निर्वाण प्राप्ति खास के हो? यो निर्वाण मोक्षको कुराहरू धेरै आइरहेको हुन्छ होइन।
हजुर,
निर्वाण प्राप्ति मोक्ष भनेको चाहिँ के के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
म त अब एकदम यो अध्यात्ममा टडलर भन्छ नि, बेबी वाक, एकदम बेबी स्टेप लिइरहेको मान्छे हो। तपाईँले एकदम गहन कुरा सोध्नुभयो, एकदम यो त अब हुन्छ नि प्राप्त गरिसकेपछि मात्र भन्न सक्ने कुरा हो कि अब कस्तो हुन्छ त अध्यात्म प्राप्त गरिसकेपछि भन्ने होइन, नत्र त अड्कलबाजी मात्र हुन्छ, निर्वाण यो त्यो भन्ने छ नि।
तर यो फेसन जस्तै धेरैमा त सुनिन्छ नि, कति आध्यात्मिक सङ्घ संस्थामा निर्वाण प्राप्त गर्ने भन्ने कुराहरू अहिलेदेखि त्यो जुन आइरहेको हुन्छ, अनि त्यही सन्दर्भ भएर मैले हजुरलाई प्रश्न राखेको।
त्यही त, यो अब अध्यात्म पनि बिजनेस वाइज हुन थालिसक्यो नि त अहिले त होइन। कसरी फैलाउने होइन, आफूलाई कसरी हाइप गराउने, हाइप भन्छ नि, जो तपाईँको रियल गुरु हुन्छ नि, जो प्राप्त गरिसकेको हुन्छ, जसले एन्सर पाइसकेको हुन्छ, ऊ त एकदम यो सोसाइटीबाट टाढा बस्न चाहन्छ कि, लाइमलाइट चाहिँदैन उसलाई है, एकदम मान्छेले देखिँदै देखिँदैन क्या। अब बाबाजी हुनुहुन्थ्यो होला अस्ति नैको भिडियोको होइन, त्यो थाहा भएन, तर त्यस्तै खालको कि मान्छेले देख्छ तर त्यो
चिन्न सक्दैन।
चिन्नै सक्दैन कि। अब बाबाजीले नै भन्नुभयो, यत्रो भिडियो हेरेर आउनुभयो, श्रद्धाले आउनुभयो भन्नुभयो मलाई है। अनि त्यही त, त्यो अहिले त एडभर्टिजमेन्ट जस्तो भइरहेछ यो सबै, फलोवर कति हुन्छ, कसको धेरै फलोवर छ, को चाहिँ धेरै लाइमलाइटमा छ होइन,
यही प्रसङ्ग मैले जोड्न खोजेको हजुरलाई, किनभने धर्म र अध्यात्म त अहिले यसको व्यापार त अपार छ नि, अपारै छ।
अपारै छ नि।
किनभने यसलाई व्यापार बढाउँदाखेरि त अझै जुन हामी जुन अध्यात्ममा लाग्न चाहने, जुन त्यसका शिष्यहरू बनेर लाग्छौँ नि, केही गर्न, केही यसबाट प्राप्त गर्न खोज्ने, केही आफ्नो दुःख पीरबाट, जुन हजुरले भन्नुभयो दुःख पीरबाटै परे ठोकिएपछि नै मान्छे अध्यात्मको बाटो रोज्छ होइन। किनभने भौतिक सुविधा सबै सम्पन्न हुँदाखेरि त मान्छेलाई पुगिरहेको हुन्छ, त्यही पनि त किन नपुगेको? सबै चिज छ, पैसा छ, धन सम्पत्ति, गाडी बङ्गला सबै छ, त्यही पनि मान्छेलाई सुख छैन, आनन्द छैन, शान्ति शान्ति भन्दै हिँड्छन्। अझै विदेशतिर त अझै मान्छेहरू अहिले त सबै मेडिटेसन सेन्टरहरू जाने, अहिले जुन कुराहरू अब यतातिरको कुराहरू उता जाने त्यो पनि भइरहेको छ होइन। कसरी हेर्नुहुन्छ तपाईँ आफूले अलिकति यसो हेर्दाखेरि चाहिँ?
अब यो चाहिँ यस्तो हो क्या, भित्र खोक्रो छ बाहिर मात्र भरेर त कहाँ हुन्छ, भित्रै खोक्रो छ त, बाहिर भित्र पो भर्नु पऱ्यो नि त होइन। सब तपाईँको यो दौड छ नि, हानथाप, यो पैसा गाडी भन्नेको नै आनन्दको लागि त हो नि, ब्लिसको लागि गर्ने त हो नि सबै। तर त्यो ब्लिस त हुँदैन। मैले अहिले अल्टोको गाडी किन्यो भने भोलि मलाई ल्यान्ड रोभर किन्नु मन लाग्ला होइन। त्यो मान्छेको त असीम इच्छाहरू छ नि, त्यो पूर्ति हुँदै हुँदैन। बाहिर जति जानुहोस् त्यो दौड चाहिँ आनन्द त चाहिएको छ, तर डिरेक्सन चाहिँ एकदम अपोजिट भयो क्या, भित्र आउनुपर्ने बाहिरतिर गइरहेछ है। मैले भने फेरि अध्यात्म लाग्ने बित्तिकै फेरि यो झोला झम्टा लिएर नाङ्गै खुट्टा लिएर दौडिनुपर्छ भन्ने छैन। भन्नु खोजेको के हो भने चाहिँ जस्तै अब वस्तुले एट्याच नगरोस् के है भन्नाले तपाईँको कुनै मेरो सामान छ अरे होइन, जस्तै फर इक्जाम्पल अब केही सामान छ अरे मेरो होइन, त्यो के टुट्यो फुट्यो भने पुरै त्यसैमा ओहो यो त अब मेरो सर्वस्व नै गयो भनेर पुरै अब त्यो त्यसको समय छ त्यो फुट्यो होइन होइन, त्यसैमा लिप्त एट्याच चाहिँ नहुने के होइन, उपभोग गर्ने होइन। अब जाडोको समयमा तातो गिजर चाहिन्छ, तातो पानीले नुहाउने, तर अब तातो पानी आज सक्यो चिसो पानी भयो भन्दैमा डिप्रेसनैमा जाने होइन होइन। अब पैसा केमा लगानी लगाएको छ भने त्यो डुब्यो भन्दैमा पुरै आफै डिप्रेसनमा जाने, त्यो होइन नि त। युज गर्ने चिज हो नि त यो त, सामान हो, आउँछ जान्छ होइन। एट्याच नहुने के सामानसँग, वस्तुसँग, आफ्नो आत्मासँग एट्याच हुने हो कि, वस्तु त आउने जाने भइरहेको छ नि।
भन्न त भनिन्छ, त्यसै भनिन्छ, तर हाम्रो व्यवहारमा त त्यो झल्किँदैन नि त। हामी भन्न त त्यही भन्छौँ, अरूबाट सुन्दा पनि त्यो कुरा आनन्द लाग्छ मनमा होइन, एकछिन आनन्द लाग्छ, तर व्यवहारमा जब आफू त्यसको जुन भुक्तभोगी आफूले जुन गरिन्छ नि त्यो हुँदाखेरि त त्यो भावै बिलाउँछ, हराउँछ, आफूलाई फेरि त्यहीप्रति गइहाल्छ। के भएको होला यो?
त्यही त आफ्नो आत्मबल, आफ्नो आत्मालाई चिन्न नसकेको होइन। दायाँ बायाँ धेरै आँखा लगायो होइन, अब त्यसको त्यो रहेछ, मैले त्योभन्दा ठुलो चलाउनु पऱ्यो गाडी होइन, होइन आफूमा सन्तुष्ट नभएको त्यो चाहिँ, त्यही भएर त्यो चाहिँ
यो शरीर र मन बिचको त अन्तर्द्वन्द्व त चलिरहँदो रहेछ नि होइन र? किनभने सामञ्जस्यता कहिले कायम हुँदो रहेछ नि।
त्यो ध्यानले त सामञ्जस्यता शरीर मन र आत्मा तिनटैलाई ट्रिनिटी भन्छ तपाईँको बाइबलमा होइन। अनि हिन्दुइजममा चाहिँ ब्रह्मा विष्णु महेश्वर भन्छ है। अनि तपाईँको चाहिँ रजोगुण तमोगुण सतोगुण भन्छ यता आएर होइन। यो सबलाई ब्यालेन्स गर्नु नै त हो नि, ब्यालेन्स नभएर त यत्रो तत्रो भइरहेछ नि, स्क्याटर्ड के, शरीर एक ठाउँमा छ, मन कता गइरहेछ है, आत्मा कहाँ छ है, त्यसलाई सबलाई सोरेर एक ठाउँमा ल्याउनेलाई नै अध्यात्म भनिन्छ नि, एकत्रित गरेर वाननेस के।
एकत्रित गर्ने। अब अन्त्यमा चाहिँ अब अहिले धेरै युवा युवतीहरू होइन जो चाहिँ अध्यात्ममा लाग्न खोज्ने अरू जो हुनुहुन्छ नि, युवा युवतीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सही बाटो अब नदेखेर कोही भड्किरहनु भएको छ होइन, कहाँ जाउँ कहाँ जाउँ भइरहेको हुन्छ कसैलाई। अब धेरै ठाउँमा अब मान्छेलाई चाहिँ प्रत्येक घरमा चाहिँ मान्छेले एउटा कुनै न कुनै बाटो जुन अब हाम्रो घरहरूमा पनि पूजापाठ गर्ने कुरा त छ होइन, तर जुन मान्छेले भित्र केही खोजिरहेको हुन्छ नि त्यो प्राप्त गरिरहेको हुँदैन। अझै युवा युवतीहरूलाई चाहिँ धेरै कुराहरूले जुन अहिले त हजुरले त बुझ्नुभएको छ, नबुझ्नेहरूलाई त धेरै गाह्रो पनि हुन्छ कसरी लाइफ गर्ने। अब सुसाइडको केसहरू देखेर धेरै देखिन्छ नि, त्यो चाहिँ अलिकति अध्यात्ममा लाग्न नसकेर पनि हो होइन। के सजेसन दिनुहुन्छ, के बताउनुहुन्छ, के भन्नुहुन्छ, कसरी जीवनलाई सहज लिने भनेर एउटा अन्त्यमा केही
जीवनलाई सहज लानलाई त आफ्नो तपाईँको तामसी व्यवहार भन्छ नि, आफ्नो डिसिप्लिन हुनु पऱ्यो नि। अध्यात्ममा लाग्ने सजिलो, कीर्तन गर्दैमा अध्यात्म हुँदैन नि है। तपाईँको डिसिप्लिन हुनु पऱ्यो, टाइममा उठ्ने, तामसी भोजन, अब मासु रक्सी होइन यस्तै, अब त्यो अब खाने चिज भयो होइन। अनि विचारले खाने चिजहरू पनि फेसबुकमा 24 घन्टा स्क्रोल गऱ्यो, त्यो सबै त्यहाँ गएर जङ्क भएर फोल्डरमा बसिरहेको हुन्छ नि सबकन्सियसमा। अनि म अब अध्यात्ममा लाग्छु भनेर पनि सकिँदैन कि, सबै अवेर हुनु पऱ्यो क्या, म यो हेर्दिनँ, म यसको सङ्गत गर्दिनँ होइन, म यति बेला उठ्छु होइन, एउटा रुटिन हुनु पऱ्यो कि मान्छेको।
जीवन चलाउनको लागि।
जीवन चलाउनलाई अब रातभरि नेटफ्लिक्सदेखि लिएर सबै हेर्ने है, अनि त्यसपछि ब्रह्ममुहुर्त भन्ने नै थाहा छैन अहिलेको युथलाई होइन, 10-11 बजी उठ्ने होइन। अनि अध्यात्म कसरी हुन्छ त? यो त तरवारको धारमा हिँडे जस्तै हो एकदम है, एकदम तपाईँको सबै चिजलाई ब्यालेन्स गर्दै लानु पऱ्यो कि होइन। इच्छाहरू कति इच्छाहरू हुन्छ, काम क्रोध मोह सबलाई तपाईँको हेर्दै होइन, छाँट्दै लानु पऱ्यो नि होइन, त्यसबाट हुन्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। अब कति कुरा अब भन्न छुट्या होला, तपाईँले पनि सोध्न अब बिर्सिनु भयो होला, नोट गर्नु भएन होला, त्यसको लागि अब पछि अरू कुनै समयमा त्यसलाई एड गर्नेछु म।
हस्, फेरि अर्को बसाइ भइहाल्छ नि। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।